एमालेको भेला र अहिले चलिरहेको छलफलका विषयमा जानकारी गराउन यति बेला संवाददाता प्रकाश गेवाली हाम्रो सम्पर्कमा हुनुहुन्छ चितवनबाट। प्रकाश, अहिले एमालेको भेलामा प्रस्तुत गरिएको कार्यपत्रमाथि छलफल चलिरहेको जानकारी छ। त्यहाँबाट यो छलफलबाट कस्तो भनाइ आएको छ, के धारणा आएको छ?
खास गरी हिजोबाट चितवनको सौराहामा सुरु भएको एमालेको यो विशेष भेला भनिएको छ। यो विशेष भेलाको यो अहिले निकै मध्य भाग चलिराखेको छ र यो यतिखेरको समयमा हिजो बेलुका जुन तीनवटा कार्यपत्रहरू प्रस्तुत भएका थिए ती कार्यपत्रमाथि विशेष बहसहरू चलिराखेका छन् र खास गरी हामीले जानकारी दिनुपर्छ हिजोको कार्यपत्रमा खास गरी महासचिव ईश्वर पोखरेलले प्रस्तुत गर्नुभएको कार्यपत्रमा चाहिँ मधेस आन्दोलन हितकर छैन, यसले चाहिँ मानवीय सङ्कट बढ्दै गएको छ र खास गरी मधेसी मोर्चाले बहुराष्ट्रिय राज्यको चाहिँ माग गर्नु यो चाहिँ खतरनाक भएको भनेर महासचिव पोखरेलको कार्यपत्रमा चाहिँ उल्लेख भएको र त्यसै गरी उपमहासचिव घनश्याम भूषालले नाकाबन्दी संयुक्त राष्ट्रसङ्घको बडापत्र र सार्क बडापत्रको पनि विरुद्धमा रहेको र यो पनि नेपालको पक्षमा नरहेको भनेर उहाँले चाहिँ आफ्नो कार्यपत्रमा प्रस्तुत गर्नुभएको छ भने सरसर्ती हेर्दाखेरि तीनवटै कार्यपत्रहरू मधेस आन्दोलनका विपक्षमा देखिएका छन् र समग्रमा ती कार्यपत्रहरू प्रस्तुत भइसके पछाडि आज बिहान करिब करिब 8, 8:30 को समय पछाडि समूह बनाएर समूहगत रूपमा छलफलहरू चलिराखेका छन् र तराई मधेसका विभिन्न 22 जिल्लाबाट प्रतिनिधित्व गर्ने नेता कार्यकर्ताहरूले आफ्ना विचारहरूलाई यथेष्ट रूपमा राखिराखेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र यो यसरी आज दिनभरि जुन खालका बहसहरू चल्नेछन् र यसलाई चाहिँ निष्कर्ष निकालेर भोलि भरतपुरमा पत्रकार सम्मेलन गरेर चितवन घोषणा पत्र जारी गर्दै एमालेको यो विशेष भेला चाहिँ सम्पन्न हुनेछ। मन्जु,
प्रकाश, जसरी तीनवटा कार्यपत्रमाथि अहिले छलफल चलिरहँदाखेरि त्यहाँका कार्यकर्ताहरू जो चितवन पुगेका छन् उनीहरूले कस्तो सुझाव दिन्छन् नेताहरूलाई?
जस्तो मन्जु यहाँ दुई थरी कुराहरू देखिएको छ। जस्तो हिजो केपी ओलीको उद्घाटन सत्रको भाषणबाट पनि हामीले बुझ्न सक्छौँ कि त्यो भाषण मधेसको आन्दोलनको पक्षमा थिएन, मधेसी मोर्चाले गरेको आन्दोलनको विपक्षमा यो चाहिँ असह्य छ, अब यसलाई चाहिँ नेपाली जनताले चिर्नुपर्छ र उस्तै परे अब सरकार पनि त्यसको विरुद्धमा सडकमा उत्रन बाध्य हुनेछ भन्ने खालको उहाँको अभिव्यक्ति थियो केपी ओलीको। र कार्यपत्रहरू पनि त्यही खालका आइसके पछाडि मधेसबाट प्रतिनिधित्व गर्ने नेता कार्यकर्ताहरूको अगुवाहरूको चाहिँ दुई थरी प्रतिक्रियाहरू आउन सक्ने, अहिलेसम्म प्रतिक्रियाहरू उनीहरूले दिइराखेको अवस्था त छैन। हिजो हामीले सोद्धाखेरि उनीहरूको अपेक्षा मात्रै थियो र अब यो छलफलपछि मात्रै आउनेछ। तर अब मधेसको मागहरू कतिको सुनिन्छ भन्ने हो र यो भेलामा विशेष गरेर मधेसको माग सुन्नुभन्दा पनि मधेसलाई मूल नेतृत्वले, एमालेको मूल नेतृत्व पङ्क्तिले चाहिँ आफ्ना कुराहरू बढी सुनाएको आभास हामीले चाहिँ महसुस गरिराखेका छौँ। र यो मधेस दुई थरी, एक थरी अब नेताहरूको बोली पनि मधेसका विरुद्धमा आइराखेको छ र बाहिरी सेरोफेरोमा आलोचकहरूले पनि मधेसको प्रतिवाद गरिराखेको यो अवस्थामा चाहिँ मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरूलाई निकै हम्मे हम्मे निकै कठिन अवस्थामा उनीहरू छन् भन्ने हामीले चाहिँ महसुस गर्न सक्छौँ। किनभने मधेसलाई सुनिने भन्दा पनि मधेसलाई सुनाइने प्रक्रिया चाहिँ यो भेलामा अलिकति बढी भएको हो कि भन्ने कुराहरू अब क्रमशः चाहिँ बाहिर आउन थालिसकेको अवस्था छ।
प्रकाश, जसरी यो एमालेको अहिले छलफल चलिरहँदाखेरि नेता तथा कार्यकर्ताबाट मधेस आन्दोलन हितकर छैन भन्ने कुरा आइरहँदाखेरि समाधान खोज्नुपर्ने बाध्यता छ यी नेतामाथि नै। त्यसमाथि पनि यो घोषणापत्र जसरी कार्यपत्र प्रस्तुत भएको छ, घोषणापत्र पनि त्यही आधारमा आउन सक्छ भन्ने अनुमान हामीले प्रारम्भिक रूपमा लगाउन सक्छौँ। यसले मधेसी जनतामा पार्न सक्ने प्रभाव अथवा असर के हुन सक्ला?
जस्तो मन्जु, हामीले के आकलन गर्न सक्छौँ भने जसरी नेकपा एमाले एक खालको अडान दिएको छ र समग्रमा हेर्दा राष्ट्रियताप्रतिको अडान भन्ने देखिन्छ, तर अहिले मधेसमा चलिरहेको जुन खालको आन्दोलन र मोर्चाका मागहरू छन् ती मागहरू पुरापुर रूपमा चाहिँ सम्बोधन गर्न सकिन्न भन्ने रूपले नै एमाले निष्कर्ष निकाल्ला भन्नेतिर हामीले अनुमान लगाउन सक्छौँ अहिलेसम्मका गतिविधिहरू हेर्दाखेरि। र अर्कोतर्फ के देखिन्छ भने जसरी मधेसबाट भेला भएका छन् नेता कार्यकर्ताहरू, त्यहाँ पनि पूर्ण रूपमा मधेसी मूलकै नेतृत्व पनि छैन। फेरि हामीले यसरी हेरौँ र यस हिसाबले गर्दा पनि मधेसको पुरापुर पक्षमा एमालेको यो भेलाको निष्कर्ष जाँदैन भन्ने हामीले लिन सक्छौँ। र यसले गर्दाखेरि मधेस र जुन अहिले पहाडको बिचमा अथवा तराई र काठमाडौँको बिचमा जुन दूरी कायम गरिएको छ त्यो दूरीलाई पुरापुर रूपमा हटाउन त सक्ने छैन, तर पनि जुन उकुस मुकुस भएर आफ्नो मनभित्र राखिरहेका कुराहरूलाई उनले मूल पङ्क्तिमा, एमालेको मूल नेतृत्वमा मूल पङ्क्ति समक्ष अगाडि मुखामुख गरेर जुन उनीहरू राख्न पाएका छन्, यसबाट चाहिँ उनीहरू केही निखारिएर र एमाले केही कुराहरू बुझाएर उनीहरूलाई पठाउनेछ। र अब फेरि अर्को कुरा 2 महिने अभियान सञ्चालन गर्ने भनिएको छ यो भेला लगत्तै देशैभरि भनिएको छ र तराई मधेसलाई विशेष फोकस गर्ने भनिएको छ। यो 2 महिने भेलाका क्रममा पनि एमाले आफ्ना धारणाहरू, आफ्ना विचारहरू, मधेसप्रतिको आफ्नो भावना, त्यहाँका जनताले लिनुपर्ने बाटो, त्यहाँका नेताहरूले लिनुपर्ने बाटोका विषयमा चाहिँ प्रशिक्षित गर्दै अब 2 महिना विशेष अभियान चलाउने भनिएको छ र त्यो अभियानका साथ नेता कार्यकर्ताहरू सायद लाग्छ अब भोलि पर्सिबाट नै आफ्नो कार्यक्षेत्रमा फर्किनेछन् र एउटा नयाँ अवधारणाका साथ उनीहरू त्यहाँ लाग्नेछन्।
प्रकाश, अहिले त्यहाँ यो भेलामा, राष्ट्रिय कार्यकर्ता भेलामा एमाले तर्फ मधेसी आबद्ध रहेका कार्यकर्ताहरू पनि पुगेका पक्कै छन्। उनीहरूको प्रतिक्रिया के छ, के भन्छन् उनीहरू यो धारणालाई, यो अवधारणालाई लिएर?
जस्तो मन्जु, हामीले आज त उनीहरूसँग प्रतिक्रिया लिन पाएका छैनौँ, किनभने उनीहरू निकै घनीभूत छलफलमा बिहानैदेखि व्यस्त छन् र बेलुकासम्म यो क्रम चलि नै रहनेछ। र हिजो हामीले प्रतिक्रिया लिँदा उनीहरूको के भनाइ थियो भने, जस्तो यसमा दुई थरी कुराहरू आएका थिए। जस्तो सांसदहरू छन् जो सांसदहरू भएर मधेसबाट प्रतिनिधित्व गर्छन्, उनीहरूले चाहिँ एमालेको नीति ठिकै हो, अब यसलाई चाहिँ मिलाएर लैजानुपर्छ, त्यहाँका आवाजहरू पनि अलिअलि सुनिनुपर्छ भन्ने सांसदहरूले गरेका छन्। जो मधेसमै बसेर जिल्ला नेतृत्व गर्छन्, जिल्लाका अन्य पङ्क्तिहरूमा छन्, अन्य नेतृत्व पङ्क्तिहरूमा छन्, उनीहरू चाहिँ धेरै चेकुवामा परेको देख्न सकिन्थ्यो, हामीले महसुस गर्न सकिन्थ्यो। उनीहरूको भनाइ पनि त्यो थियो र उनीहरू स्पष्ट रूपमा बोल्न पनि चाहिरहेका थिएनन् अथवा सकिरहेका थिएनन् भन्ने हामीलाई लाग्छ। यस हिसाबले गर्दा मधेसमै बसेर दिनहुँ राजनीति गर्ने मान्छेहरूलाई निकै कठिन छ यो समय भन्ने हामीले उनीहरूको भनाइबाट बुझ्न सक्छौँ। र जो सांसदहरू छन्, काठमाडौँ केन्द्रित छन् उनीहरूले चाहिँ अब एमालेको नेतृत्व पङ्क्तिले जे गरिरहेको छ अहिले ठिक छ, तर अब मधेसको कुरा पनि सुनेर यसलाई चाहिँ मिक्स गरेर अगाडि लैजानुपर्छ भन्ने भावना त्यहाँ देखिन्थ्यो।
अन्त्यमा भनिदिनुहोस् प्रकाश, एमालेको विशेष राष्ट्रिय कार्यकर्ता भेलाले जसरी यो घोषणापत्र पनि जारी गर्दैछ, यसले देशको समसामयिक यो समस्यालाई समाधान गर्नका लागि भूमिका कस्तो लिएर आउला?
यसले अब विशेष भूमिका राख्नेछ, किनभने अहिले एमाले नै सरकारको नेतृत्व गरिरहेको समयमा एमाले अलिकति आफ्नो भनाइ अथवा आफ्नो गराइलाई अलिकति परिवर्तन गर्यो भने सबै यो सरकारमा भएका सबैलाई चाहिँ त्यही बाटोमा लग्न सक्ने अवस्था देखिन्छ। त्यस हिसाबले गर्दा पनि मधेसलाई एमाले सबभन्दा पहिला सम्बोधन गर्ने प्रयास गरेको पनि हुन सक्छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। र अब जसरी यहाँबाट यो भेलाबाट एक खालको निचोड निस्किनेछ र अब 2 महिने विशेष अभियानका साथ देशैभर भनिएको छ र मधेसमा विशेष फोकस गर्ने भनिएको छ। यो मधेसमा जाँदाखेरि के आउन सक्छ भने एमालेको मूल नीति के हो, मूल नेतृत्वले अहिले के भनिराखेको छ र तराई मधेसका मान्छेहरूको भावना, त्यहाँका नेताहरूको भावना पनि के हो, यी सबै मिक्स भएर जनतामा जाँदाखेरि अब परिस्थिति अलिकति सुधार हुन सक्ने, हुन त सङ्केत पनि अब नाकाबन्दीलाई अलिकति खुकुलो बनाउने अथवा खोल्ने अथवा अलिकति घनीभूत रूपमा छलफल हुने भन्नेतर्फ देश अगाडि बढिरहेको समयमा यो भेलाको र खास गरी चितवनबाट जारी गरिने चितवन घोषणापत्र, सौरा घोषणापत्रले नेपालको राजनीतिमा विशेष अर्थ राख्छ, तराई मधेसको राजनीतिमा विशेष अर्थ राख्छ भनेर अहिले विश्लेषकहरूले भनिरहेको पनि अवस्था छ। मन्जु।
जानकारीका लागि धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन स्थित वरिष्ठ संवाददाता प्रकाश गेवाली, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। एमालेको विशेष राष्ट्रिय कार्यकर्ता भेलामा प्रस्तुत भएको राजनीतिक कार्यपत्रमाथि अहिले सामूहिक छलफल चलिरहेको छ र तीनवटा कार्यपत्र प्रस्तुत भएका छन् फरक फरक विषयमा र यी विषयमा अहिले त्यहाँ उपस्थित रहेका कार्यकर्ताहरूले समूह बनाएर छलफल गरिरहेका छन् र एमाले यो भेलापछि घोषणापत्र पनि जारी गर्दैछ। यस विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता प्रकाश गेवालीले चितवनबाट। अब।